बहुपक्षीय भन्दा द्विपक्षीय सम्बन्ध र सम्झौता नै हाबी भइरहेका बेला बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको प्रभावकारिता बहसको अलग विषय हुन सक्छ। द्विदेशीय सम्बन्धले बढी प्रश्रय पाइरहेका बेला बिमस्टेक सदस्य राष्ट्रसँगको नेपालको व्यापार घाटामा चल्दै आएको छ। गत आर्थिक वर्षको व्यापार तथ्याङ्क हेर्दा प्रमुख व्यापार साझेदार राष्ट्र भारतसँग नेपालले 7 खर्ब 64 अर्ब 30 करोड रुपैयाँको व्यापार घाटा बेहोरेको थियो। त्यस अवधिमा भारतबाट 8 खर्ब 10 अर्ब 90 करोड रुपैयाँको सामान आयात गरेको नेपालको निर्यात भने मात्र 46 अर्ब 60 करोड 48 लाख रुपैयाँको थियो। त्यस्तै बंगलादेशसँगको व्यापारमा 4 अर्ब 79 करोड रुपैयाँको आयात तथा 1 अर्ब 8 करोड रुपैयाँ बराबरको निर्यातबाट 3 अर्ब 70 करोड रुपैयाँ व्यापार घाटा बेहोरेको थियो। त्यसै गरी थाइल्याण्डसँगको व्यापारमा 14 अर्ब 13 करोड रुपैयाँको सामग्री आयात, 3 करोड 26 लाख रुपैयाँको सामग्री मात्र निर्यातबाट नेपालले 13 अर्ब 10 करोड रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। त्यस्तै बिमस्टेक सदस्य राष्ट्र भुटानसँगको व्यापारमा 1 अर्ब 63 लाख रुपैयाँ बराबरको सामान आयात तथा 7 करोड 58 लाख रुपैयाँ बराबरको सामग्री निर्यातबाट नेपालले 1 अर्ब 56 करोड रुपैयाँ घाटा बेहोरेको थियो। त्यसै गरी श्रीलंकासँगको व्यापारमा पनि नेपालले 30 करोड 96 लाख रुपैयाँको सामग्री आयात तथा 89 लाख 55 हजार रुपैयाँको सामग्री निर्यातबाट 30 करोड रुपैयाँको व्यापार घाटा बेहोरेको थियो। उल्लेखित तथ्याङ्क गत वर्षको हो। बितेका केही वर्षदेखि लगातार व्यापार घाटा बढ्दो गतिमा छ। चालु आर्थिक वर्षको अङ्क अझ बढ्ने देखिएको छ। बिमस्टेक सम्मेलन सबै सदस्य राष्ट्रको हितमा कतिको प्रभावकारी निर्णय लिन सक्छ, हेर्न बाँकी छ। सार्क लगायत क्षेत्रीय संगठनको प्रभावकारिता नदेखिएका बेला बिमस्टेकसँगको अपेक्षा कतिको प्रभावकारी बन्ला, भविष्यले देखाउनेछ। यद्यपि क्षेत्रीय एवं बहुपक्षीय मञ्चहरूमा आफ्नो बलियो उपस्थितिका लागि नेपालले अर्थतन्त्रको प्रकृति जरुर बदल्नुपर्छ। अब आयातमुखी होइन, आत्मनिर्भर एवं निर्यातमुखी अर्थतन्त्र बनाउनेतर्फ कदम चाल्न सक्नुपर्छ।